उसको छोराछोरी स्याहारोस्, मलाई नहेरोस्, मलाई हेर्नु परेको छैन।
कति पीडा। केशरजी, केशर दाई हुनुहुन्छ होला तपाईँ, हेर्नु आमाको आँसु 32 सालको पक्कै पनि दाई नै हुनुहुन्छ।
32 सालको, 32 सालको हो, जेठै होला, दाइ नै हो।
हेर्नुहोस्, यी बुढी आमाको आँखाबाट रसाइरहेको छ आँसु। यो बुढेसकालमा छोरा कता गयो, बुहारी कता छिन्, नाता नातिनीको सहारामा बसिरहेकी यी आमाको पीडा तपाईँहरू माझ राख्न गइरहेको छौँ। भिडियोलाई पुरा हेर्नुहोला। अनि उहाँको छोरा यतिखेर बेपत्ता हुनुहुन्छ, कहाँ हुनुहुन्छ हामी फोटो राखिदिनेछौँ। तपाईँले यदि कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला, ताकि उहाँको छोरा चाँडोभन्दा चाँडो भेटोस् भन्दै। नमस्ते आमा, हजुरको नाम?
नमस्कार हजुर, धनमाया गुरुङ।
जस्तो हजुरको छोरा चाहिँ कति भयो हराउनु भएको?
आज हिजो वर्ष दिन भयो, एक वर्ष भयो।
एक वर्ष भयो। उहाँको नाम चाहिँ के हो?
केशरबहादुर गुरुङ।
केशरबहादुर गुरुङ।
हजुर।
कहाँ जान्छु भनेर हिँड्नु भएको थियो?
होइन, अब कहाँ जान्छु नि भनेन, त्योभन्दा अगाडि पनि दुईचोटि हराएको थियो होइन। एकचोटि 2 दिन 3 दिन कहाँ हराएर आयो, अब त्यो पीडा भएकोपछि अब त्यस्तै होला भने।
ए
त्यहाँदेखिको दुईचोटि हरायो, एक दिन चाहिँ एक दिन गएर आइहाल्यो। त्यहाँदेखिको अनि फागुन 6 गते घरबाट हिँडेको, कहाँ जान्छु पनि भनेन, मलाई भन्दा पनि भनेन। अब
त्यो दुईचोटि हरायो भन्नुभयो नि, के कारणले हराउनु भएको रहेछ?
हजुर, के कारणले भन्ने कुरो अब खुलाएकै छैन, उसले खुलाएन, मैले पनि अब केही बुझेकै छुइनँ।
आएपछि सोध्नु भएन?
आउँदाखेरि अब त्यति अब नभन्ने डरले होला, नभन्ने मलाई सबै कुरो होइन।
ए, डराउनुहुन्छ अझै पनि?
अब डराएको त होला नि, अब नभनेपछि हो कि भन्नु पर्यो नि त।
बा उहाँको भित्री मानसिक अवस्थाहरू विचलित भएको छ कि
खै त्यही त, त्यही दुःख लाग्छ।
बिरामी पो हुनुहुन्छ कि मानसिक तनावहरू हुनसक्छ होइन?
त्यही त अस्ति एकदम मानसिक तनाव चाहिँ एकदम छ मेरो छोरालाई। कोबाट छ भनेदेखि हामीहरूबाट भन्दा पनि उसकै श्रीमतीबाट। श्रीमानबाट श्रीमती पीडित हुन्छ भने श्रीमतीबाट श्रीमान पीडित हुन्छ होइन। त्यही भएर चाहिँ अब मानसिक तनाव चाहिँ अब मेरो छोरालाई भएरै हिँडेको, नभएदेखि त्यसरी घर छोडेर हिँड्ने।
हुन्छ त्यस्तो। के छ श्रीमान श्रीमती एकसाथमा उहाँहरूको राम्रो सम्बन्ध छैन र?
त्यसो सम्बन्ध मैले चाहिँ बुझेको अनुसार नभएरै हो, नभएरै जस्तै लाग्छ मलाई चाहिँ, छैन नै।
ए अँ
अब किनभने एउटै घरको श्रीमती श्रीमान अब आओ जाओ त होइन, अब फोनमा बोलचाल यता व्यवहार लिन दिन पठाउन हुन्छ नि त होइन, खाना, तर त्यो थिएन र अनि तनाव भएको होला जस्तो लाग्छ।
ए के छ अहिले श्रीमती चाहिँ घरमै हुनुहुन्छ कि बाहिर?
हङकङतिर हुनुहुन्छ।
ए विदेशतिर।
हजुर,
भनेपछि तपाईँको छोरा यहाँ, तपाईँको बुहारी हङकङमा।
हङकङमा छ।
कति भयो उहाँहरू छुट्टिनु भएको, यसरी दूरी भएको?
छुट्टिएको त लगभग भयो होला हौ, 25-30 वर्षै भयो होला जस्तो लाग्छ मलाई चाहिँ।
आम्मा, भनेपछि तपाईँको नाता नातिना सानै हुँदाखेरि पो बुहारी हिँड्नु भएको रहेछ नि।
मसिनै मसिनै त्यत्रो हुँदादेखिकै हिँडेको। अनि मैले अब रहर गऱ्यो त्यति बेला त अब 2-3 वर्षमा कहिलेकाहीँ आउँथ्यो, आउँदै कहिलेकाहीँ 2-3 खेप आयो भनौँ न।
बेला बेला आउनुभयो हुन्थ्यो होला नि त। ए त्यो बेला चाहिँ बुहारी र छोराको त्यस्तो खटपटहरू केही भएको थिएन?
राम्रै थियो, राम्रै थियो, राम्रै थियो, राम्रै थियो।
यो अचानक हिँड्नुको कारण चाहिँ के हुन सक्ला आमा, तपाईँलाई के लाग्छ?
यो अचानक हिँड्नुको कारण चाहिँ अब त्यही हो, बुढाबुढीको जहाँ त मन मिलेन, कुरो मिलेन होइन। अब सम्पर्क र टाढो भए पनि सम्पर्क रहिरहनु त नजिकै हुन्थ्यो नि त। अब टाढो पनि हो, त्यहाँबाट सम्पर्क पनि बिन हुँदा चाहिँ खटपट त्यहीबाटै खटपट भयो मेरो छोरालाई, मन भाँच्यो।
कसले सम्पर्कविहीन चाहिँ कसले गर्यो? तपाईँको बुहारीबाट सुरु भयो कि तपाईँको छोराबाट सुरु भयो?
बुहारीबाट भयो नि, अब छोरा त कमाउन जानु सकेकै छैन, अब बुहारी कमाउन जाने
के भएर छोरा के त्यस्तो अपाङ्ग हो कि अथवा के भएर चाहिँ उहाँ कमाउनु नगएको हो कि कामै गर्नु मन नपरेको हो कि?
होइन। अब यस्तो हो, मेरो छोरा नकमाउने गर्ने अपाङ्ग पनि होइन, तर उसको चाहिँ आमा बुवा अब आइडीवाला हो। अनि उहाँ गएर बुहारीको चाहिँ अनि त्यस गरी डोमेस्टिकमा म खाना बनाउन जान्छु, आमा बाउलाई खाना बनाउन जान्छु भनेर रहर गर्यो, साह्रै तङ गर्यो।
कसको के तपाईँ बुहारीको?
अनि मैले जान त पठाइदिन्छु, अब मेरो बुढो त इन्डियाको, उनीहरू त ब्रिटिसको, जान त भनेर मैले पठाइदिएँ। अनि पठाएको पछि अब त्यत्तिकै त्यत्तिकै गयो। अब डोमेस्टिकमा बस्दा बस्दै अनि फेरि भिसा आइडी किन्ने भयो।
त्यो एउटा हुन्छ नि, आइडी भइसके पछाडि श्रीमानलाई लाने, उयोहरू फ्यामिलीहरू तान्ने पनि हुन्छ नि, तपाईँको बुहारीले गर्नु भएन?
खै अब अर्कै श्रीमान तानेको भए चाहिँ, अर्कै छोराछोरी तानेको भए चाहिँ जान्दिनँ। मेरो चाहिँ छोरा श्रीमान त्यसको हो भने, मेरो नाता नातिनी त्यसको छोराछोरी हो भने तान्नु पर्थ्यो, तर तानेन।
तानेन।
आइडी बनायो, आइडीमा काम गरिरहेछ, तानेन।
के छ, 25-30 वर्ष अगाडि जानुभएको रहेछ। पहिला पहिला पनि अब श्रीमतीले श्रीमानलाई सम्झेर खर्चहरू पठाउनेदेखि लिएर यस्तोहरू हुन्थ्यो कि हुँदैन थियो?
खै म चाहिँ थाहा पाइनँ। अब के जानु, पठायो भने नि अब पठाइन भन्न पनि सकिँदैन, अब पठायो भने पनि मलाई देखाउँदै दिने कुरो नि आएन होइन। अब दियो होला, पठायो होला, खायो होला, नखाएन खाएन नि म भन्दिनँ, मैले चाहिँ चाल पाइनँ। अब घरमा
के लाग्छ आमा, अब छोरा एक वर्षदेखि बेपत्ता हुनुहुँदो रहेछ, आमालाई सम्पर्क गरेको छैन रहेछ, उता तपाईँको बुहारीलाई त सम्पर्क गर्दै होला कि बा?
होइन, उनीहरूको छैन।
छैन है?
यो माथि उर्लाबारीदेखि ओहोरतिर एउटा भिट्टा किनेको थियो, 32 लाख पैसा पठाएको थियो बुहारीले।
अँ अँ
अनि त्यहाँदेखिको अनि मैले भने अब मेरो भाइ अलिकति यसो त्यसो नि चलडल गर्छ, अनि भाइ एउटा बुढाथोकी अनि मेरो नाति ए छोरा, अनि बुहारी चाहिँ हङकङतिरै थियो। अनि मैले भने अब पैसा राखेर पनि के गर्ने त, जग्गाबाटै बढ्छ भनेर मैले तिनजनाले भिट्टा ल्याऊ न त भनेर भिट्टा लियो। अनि उता बुहारीपट्टिको पैसा चाहिँ छोरालाई पास गरिदिएको थिएँ होइन, भिट्टा 32 लाखको, अनि त्यतापट्टि गरिदिएँ।
अँ अँ
ती 2 दिन 3 दिन कहाँ हराएर आयो, अब त्यो पीडा भएकोपछि अब त्यस्तै होला भने।
ए
त्यहाँदेखिको दुईचोटि हरायो, एक दिन चाहिँ एक दिन गएर आइहाल्यो। त्यहाँदेखिको अनि फागुन 6 गते घरबाट हिँडेको, कहाँ जान्छु पनि भनेन, मलाई भन्दा पनि भनेन। त्यति अब नभने डरले होला, नभन्ने मलाई सबै कुरो होइन।
ए डराउनुहुन्छ अझै पनि?
अब डराएको त होला नि, अब नभनेपछि हो कि भन्नु पर्यो नि त।
बा उहाँको भित्री मानसिक अवस्थाहरू विचलित भएको छ कि
खै त्यही त, त्यही दुःख लाग्छ।
बिरामी पो हुनुहुन्छ कि मानसिक तनावहरू हुनसक्छ होइन?
त्यही त अस्ति एकदम मानसिक तनाव चाहिँ एकदम छ मेरो छोरालाई। कोबाट छ भनेदेखि हामीहरूबाट भन्दा पनि उसकै श्रीमतीबाट हो। श्रीमानबाट श्रीमती पीडित हुन्छ भने श्रीमतीबाट श्रीमान पीडित हुन्छ होइन। त्यही भएर चाहिँ अब मानसिक तनाव चाहिँ अब मेरो छोरालाई भएरै हिँडेको, नभएदेखि त्यसरी घर छोडेर हिँड्ने त्यस्तो
हुन्छ त्यस्तो। के छ श्रीमान श्रीमती एकसाथमा उहाँहरूको राम्रो सम्बन्ध छैन र?
सम्बन्ध मैले चाहिँ बुझेको अनुसार नभएरै हो, नभएरै जस्तै लाग्छ मलाई चाहिँ, छैन नै।
ए अँ
अब किनभने एउटै घरको श्रीमती श्रीमान अब आओ जाओ त होइन, अब फोनमा बोलचाल यता व्यवहार लिन दिन पठाउन हुन्छ नि त होइन, खाना, तर त्यो थिएन र अनि तनाव भएको होला जस्तो लाग्छ।
अँ ए के छ अहिले श्रीमती चाहिँ घरमै हुनुहुन्छ कि बाहिर?
हङकङतिर हुनुहुन्छ।
ए विदेशतिर।
हजुर,
भनेपछि तपाईँको छोरा यहाँ, तपाईँको बुहारी हङकङमा।
हङकङमा छ।
कति भयो उहाँहरू छुट्टिनु भएको, यसरी दूरी भएको?
छुट्टिएको त लगभग भयो होला हौ, 25-30 वर्षै भयो होला जस्तो लाग्छ मलाई चाहिँ।
आम्मामा, भनेपछि तपाईँको नाता नातिना सानै हुँदाखेरि पो बुहारी हिँड्नु भएको रहेछ नि।
मसिनै मसिनै त्यत्रो हुँदादेखिकै हिँडेको। अनि मैले अब रहर गऱ्यो, त्यति बेला त अब 2-3 वर्षमा कहिलेकाहीँ आउँथ्यो, आउँदै कहिलेकाहीँ 2-3 खेप आयो भनौँ न।
बेला बेला आउनुभयो हुन्थ्यो होला नि त। ए त्यो बेला चाहिँ बुहारी र छोराको त्यस्तो खटपटहरू केही भएको थिएन।
राम्रै थियो, राम्रै थियो, राम्रै थियो, राम्रै थियो।
यो अचानक हिँड्नुको कारण चाहिँ के हुन सक्ला आमा, तपाईँलाई के लाग्छ?
यो अचानक हिँड्नुको कारण चाहिँ अब त्यही हो, बुढाबुढीको जहाँ त मन मिलेन, कुरो मिलेन होइन। अब सम्पर्क र टाढो भए पनि सम्पर्क रहिरहनु त नजिकै हुन्थ्यो नि त। अब टाढो पनि हो, त्यहाँबाट सम्पर्क पनि बिन हुँदा चाहिँ खटपट त्यहीबाटै खटपट भयो मेरो छोरालाई, मन भाँच्यो।
कसले सम्पर्कविहीन चाहिँ कसले गर्यो? तपाईँको बुहारीबाट सुरु भयो कि तपाईँको छोराबाट सुरु भयो?
बुहारीबाट भयो नि, अब छोरा त कमाउन जानु सकेकै छैन, अब बुहारी कमाउन जाने
के भएर छोरा के त्यस्तो अपाङ्ग हो कि अथवा के भएर चाहिँ उहाँ कमाउनु नगएको हो कि कामै गर्नु मन नपरेको हो कि?
होइन। अब यस्तो हो, मेरो छोरा नकमाउने गर्ने अपाङ्ग पनि होइन, तर उसको चाहिँ आमा बुवा अब आइडीवाला हो। अनि उहाँ गएर बुहारीको चाहिँ अनि त्यस गरी डोमेस्टिकमा म खाना बनाउन जान्छु, आमा बाउलाई खाना बनाउन जान्छु भनेर रहर गर्यो, साह्रै तङ गर्यो।
कसको के तपाईँ बुहारीको?
अनि मैले जा नि त पठाइदिन्छु, अब मेरो बुढो त इन्डियाको, उनीहरू त ब्रिटिसको, जा नि त भनेर मैले पठाइदिएँ। अनि पठाएको पछि अब त्यत्तिकै त्यत्तिकै गयो। अब डोमेस्टिकमा बस्दा बस्दै अनि फेरि भिसा आइडी किन्ने भयो।
त्यो एउटा हुन्छ नि, आइडी भइसके पछाडि श्रीमानलाई लाने, उयोहरू फ्यामिलीहरू तान्ने पनि हुन्छ नि, तपाईँको बुहारीले गर्नु भएन?
खै अब अर्कै श्रीमान तानेको भए चाहिँ, अर्कै छोराछोरी तानेको भए चाहिँ जान्दिनँ। मेरो चाहिँ छोरा श्रीमान त्यसको हो भने, मेरो नाता नातिनी त्यसको छोराछोरी हो भने तान्नु पर्थ्यो, तर तानेन।
तानेन।
आइडी बनायो, आइडीमा काम गरिरहेछ, तानेन।